अगाडि बढ्नै सकिँदैन। कथा त यो भन्यो भने कति कथा कति कथा भागवतमा बयान गरी साध्य छैन, अगाडि बढ्नै सकिँदैन। अब शुकदेव स्वामीले के भन्नुभयो त भने, बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवेद सम्मत पुंसां श्रोतव्यादिषु या परः। श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिना। भक्तजन, राजा परीक्षितलाई के भन्नुभयो शुकदेव स्वामीले? महाराज बडो गहकिलो प्रश्न गर्नुभयो हजुरले। मर्ने बेला के गर्नुपर्छ? हजुरलाई मात्रै चाहिने कुरा हो र त्यो दुनियाँ जगतलाई चाहिने कुरा? बरियाने सते प्रश्न कृतो लोकहितम नृप, सारा लोकलाई हित हुने कुरा सोध्नुभयो। महाराज धन्य हुनुहुन्छ तपाईँ। मर्ने बेला के गर्नुपर्छ भन्ने कुरा तपाईँले सोध्नुभयो, त्यही कुरा नबुझेर दुनियाँ मान्छे दिनभरि संसारी कर्म गर्छ, रातभरि मदन निद्रामा निदाउँछ, अनि उमेर जति भसक्क खेर जान्छ, कालरूपी सर्पले एक दिन सुपुक्क खाइदिन्छ मिठो गरी। भक्तजन, अनि सकियो नि तेरो न मेरो, धन धनकै ठाउँमा बस्छ, घर घरकै ठाउँमा बस्छ। श्रीमान हुनुहुँदो रहेछ भने दिक्क मानेर हेर्नुहुन्छ, श्रीमती रहेछ भने असाध्यै रुनुहुन्छ होला, छोरो रहेछ भने घाटसम्म पुग्छ होला, अनि त्यसै गरी गएर मलामी पनि घाटसम्म पुग्छन् होला। शुभ र अशुभ कर्म त हजुर हामीले जे कमाएको छ त्यही लाने होइन र भक्तवृन्द। त्यसो भएर दिवाचार्थे हया राजन कुटुम्ब भरणे नवा, दिनभरि कुटुम्ब भरण परिवार के अरे पालौँ भन्ने पिरमा डाहा र छटपटी, निदाएपछि सकिएको मुडो जस्तो बिउजिन पाएको छैन त्यही छटपटी। लौ त्यसरी पो बित्ने रहेछ जिन्दगी। धन्न हाम्रो पूर्ण दाई असाध्य लाग्नु भएको छ भगवान्का कर्ममा। विद्या छैन, राम्रो समयमा विद्या छ दाजु, जय होस्, भगवान्ले कृपा गर्नुभएको छ। सबैजनालाई साथ लिँदै यो दिव्य कर्म पुण्य कर्ममा अगाडि बढ्नुहुने। जय होस् भागवत भगवानको। भक्तजन, राजाले के भन्नुभयो भने, राजालाई 48 मिनटमा त मुक्ति हुँदो रहेछ, तपाईँको 7 दिन रहेछ, किन डराएको अरे? राजाले सोध्नुभयो 48 मिनटमा को मुक्ति भयो? एक दिन स्वर्गका राजा इन्द्रले के भन्नुभएको छ भने, ए खडवाङ्ग राजा आउनुहोस् न, मलाई सघाइदिनुहोस्, दैत्यहरूले मलाई दुःख दिए, हजुर आए मेरो लडाइँ जितिन्थ्यो भनेपछि हस् भनेर खडवाङ्ग राजा स्वर्ग जानुभयो। गएपछि सारा सम्पूर्ण युद्धमा सहायता गरिदिएर जिताइदिनु भयो। जिताइसकेपछि इन्द्रले भन्नुभयो, महाराज वरदान के चाहिन्छ माग्नु हो, वरदान के चाहिन्छ? धन सम्पत्ति वैभव हिरा मोती जे चाहिन्छ म दिन तयार छु भनेको, पहिला आयु हेरिदिनुहोस् अरे। आयु म बाँच्ने नै रहन्छु भने मागेर के काम? म धेरै समय नबाँच्ने रहेछु भने मागेर जम्मा गरेर मात्र के फाइदा भनेर दैवज्ञ ज्योतिषलाई बोलाएर आयु हेराएको त 48 मिनट पो रहेछ बाँच्ने समय बाँकी, 2 घडी, एक घडीमा 24 मिनट हुन्छ, 2 घडी पो बाँकी रहेछ। 2 घडी बाँकी भनेले के गर्ने? अनि पृथ्वीमा आउने, हरिचिन्तन गर्ने, भगवानमा मति समर्पण गर्ने अनि मुक्त हुने भनेर इन्द्रलाई भन्नुभयो, प्रभु मलाई झट्टै पृथ्वी लगिदिनुहोस्, म मुक्त हुन्छु पृथ्वीबाट, स्वर्गबाट मुक्ति पाइँदैन, रमाइलोले मात्र मुक्ति हुने होइन भन्नुभयो। र पृथ्वीमा आएर 24 मिनेट हरि भगवानमा निमग्न भएर चित्त पखाल्नुभयो, मृत्यु भएपछि मुक्त हुनुभयो। त्यस कारणले गर्दा भक्तजन, राजा परीक्षितलाई शुकदेवले भन्नुभयो, तपाईँका 7 दिन छ, किन डराउनु भएको? हेर्नुहोस्, 48 मिनटमा त मुक्ति हुनुभयो भने 7 दिन धेरै होइन र भने त्यो त हो। फेरि त्यो त हो भनेर 7 दिन भगवत चिन्तन गर्नु भएन भने त अहिलेसम्म हाम्रा कति 7 दिन बित्यो होला नि थाहा छ र? संसारी बनेर मात्रै बसियो भने भक्तवृन्द यस्ता साता कति बिते, कति कति आउँछन्, कति जाने हो। त्यसकारणले भक्तजन पहिला बस्न सक्नुपर्छ अनि सुन्न सक्नुपर्छ, एकत्व हुन सक्नुपर्छ, धैर्यता लिन सक्नुपर्छ, भगवानमा मन समर्पण गर्न सक्नुपर्छ। नाभिस्थानदेखि उँभो जब भूर्लोक, भूवर्लोक, मर्लोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मलोक आदि गरिएका सम्पूर्ण लोक हुन् विराट स्वरूप भगवानका। र नाभिस्थानदेखि उँधो अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल आदि गरेका लोकहरू हुन्। र त्यसै गरी जसका आँखामा सूर्य भगवान बस्नुभयो, जसका कानमा दसैँ दिशाहरू, नाकमा अश्विनी कुमार बस्नुभएको छ, मुखमा अग्निदेव बस्नुभएको छ, पाउमा भगवान विष्णु बस्नुभएको छ, उपस्थानमा ब्रह्माजी, कोखामा समुद्र बस्नु भएको छ। यो सम्पूर्ण विराट नै भगवान, यो विश्व जगत नै विराटको एक स्वरूप हो भनेर बुझ्नुपर्छ महाराज। अनि मात्रै हजुर सूक्ष्ममा जानुहुनेछ। बुझ्नुभयो राजा? भन्दा प्रभु बडो आनन्द आयो। के चाहिँ स्वदेहान्तहृदयावकाशे प्रादेश मात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ते। जसका अन्तःकरणमा भगवान हुनुहुन्छ, निर्विकार तत्त्व छ हजुर हामीभित्र, हेरेर देखिँदैन, अनुभूति गरे देखिन्छ। त्यो परमात्मा ईश्वर एक कुरेद जग्गा हजुर हाम्रो हृदयमा, त्यो भगवानको वासस्थान हो। प्रादेश मात्र भनिन्छ जसलाई। प्रादेश मात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्ज रथाङ्ग शङ्ख। साह्रै सुन्दर स्वरूप, चार हात, शङ्ख चक्र गदा पद्म, वनमाला पीताम्बर, किरीट कुण्डल, दिव्य मुहार, त्यस्तो भगवान हजुर हाम्रो अन्तःकरणमा साक्षी बनेर बस्नु भएको छ। पुण्यात्मा भक्तजन बुझिबक्स्योस्। र तिनै भगवान परब्रह्म परमात्मालाई बुझेन भने अनि दुःख सुखको ज्यादा कुरा आउँछ। दुःख पाएँ, दुःख पाएँ, सुख पाएँ, यी दुनियाँ कुरा। दुःख सुख त हजुर हामीले कमाएको त हो नि। यहाँ के भनेको छ सुखदेवले भने, महाराज ओडारा सुत्या भए घर चाहिन्थ्यो तपाईँलाई, दरबार ओडारा सुत्न सक्नु भएन नि। अनि भुइँमा जङ्गलका पातहरू ओछ्याएर सुत्या भए पनि हुन्थ्यो नि, डहनासिरको दुःख हुन्थ्यो तपाईँलाई। पात टिपो ल्यायो ओछ्यायो सुत्यो भइहाल्थ्यो नि। हातको सिरान हाल्या भए हुँदैन थियो तकिया, तपाईँलाई तकियाको दुःख भोगी भएन। ल भन्नुहोस् महाराज। अनि करपात्री बनेर हत्केला जे मिल्छ त्यही जङ्गलका अनेकौँ कन्दमूलहरू फलहरू फलेका छन्, त्यही खाएको भए पनि तपाईँको जीवन निर्वाह चल्थ्यो। त्यसले भएन, तपाईँ रोजी र छाडीमा पर्नुभयो नि, त्यसले रोग लाग्यो भने तपाईँको। महाराज हेर्नुहोस्, तपाईँ यथार्थ आफ्नो भाषामा उता कथा सिद्धियो रे हजुर।